सेवारो नमस्कार।
किन अहिले अरनिको जनताको पैसा लिनु, अनि सबै ब्याङ्कमा छ भनेर ब्याङ्कलाई नै रोक्नु हामी मान्दैनौँ।
हामी आज चाहिँ हाम्रो अभियान मेयर हर्क साम्पाङको अभियानको दोस्रो चरणमा छौँ हामी चाहिँ, होइन। अन्य चरणहरू त कति छ कति छ।
त्यो सिधा शब्द हामी त्यसरी नै हामी अगाडि बढ्दैछौँ र हाम्रो स्थानीय सरकारले पनि केही चासो देखाइराख्नु भएको छैन र हाम्रो योजना भनेको के हुन्छ भनेदेखि नगरपालिकाको
अघि मेयर साहबसँग पहिलो हामीले चाहिँ के अरे सहयोगहरू हस्तान्तरण गरिसकेपछि उहाँहरू धरान 5 देउराली पनि जानुभयो। त्यस पछाडि आज चाहिँ श्रम संस्कृति पार्क इस्ट welcome ट्रस्टमा पनि के अरे ढलाईको काम होइन दिनेश दाइ, ढलाईको काम हुने भएकोले त्यता पनि एक टिमले चाहिँ ढलाईको काम गरिराख्नु भएको छ।
हजुर, मास्टर प्लान विकासको बन्न हुँदैन भनेर चाहिँ लागिरहेको छ।
अनि मेयर हर्क साम्पाङको अभियानमा श्रमदान अभियान विभिन्न अभियानहरूमा सहयोगहरू एकदमै धेरैभन्दा धेरै आइरहेको छ।
यो बाहेक अरू यही गरिराखेका छौँ, यही गरिरहेका छौँ।
कुनै कुनै सहयोगहरू मैले लिड गरिरहेको छु, कतिपय सहयोग दिनेश दाइले, कतिपय चाहिँ दत्त मामाले हुँदै हुँदै चाहिँ हामीले काम गरिरहेका छौँ होइन।
र जनतालाई बनाउने काम चाहिँ हामीले यो त्यो
अनि मलाई चाहिँ के लागिरहेको छ भने जति सहयोगहरू आउँछ पेन्डिङमा नराखिकन तुरुन्तका तुरुन्त ट्रान्सफर गरिहाल्ने भन्ने चाहिँ मेरो पनि एउटा मनसाय र उद्देश्य बनेको छ।
जनता भइ नै रहेका छौँ र अझ अहिले त झन् हाम्रो शिक्षित
किनभने सहयोगहरू पेन्डिङमा बस्छ, दैनिक रूपमा आउँछ।
राजा सरकारले नेतृत्व गरिरहँदा
भर्खरै हामीले अगाडि पनि धरान सोसाइटी युएसएका अध्यक्ष तेजेन्द्र लिम्बू तुम्बाहाम्फेको तर्फबाट गरेको सहयोग अघि डिटेल्स अघि हामीले मेयर साहबको अफिसियल पेजबाट लाइभ गरिसकेका छौँ।
हामीले विभिन्न संघ संस्थाले नेतृत्व गरिरहेको के छ भन्दाखेरि प्रष्ट शासकहरूले अहिलेसम्म कार्सिनोमाको भएका खुल्लै इसारा पालन भएको कारणले गर्दाखेरि हामीले चाहिँ उहाँहरूलाई
उहाँले उका खानेपानीको लागि पाइप किन्नको लागि चाहिँ 51,000 दिनुभएको छ। गोर्खा चौतारीको लागि 52,000, welcome ट्रस्टको लागि 6,000 दिनुभएको छ। त्यस्तै त्यो लाइटहरू के केहरू लगाएको थियो त्यसको लागि 2,000 गर्दै चाहिँ उहाँले 1 लाखभन्दा बढी अहिले गर्नुभएको छ।
भन्दै र योभन्दा तल्लो वर्गका जुन जनताहरू छन् अरूले गर्ने त्यस्तो
उहाँले पहिला पनि गर्नुभएको छ, जस्तै यता भानु खोलाको पानी भनेर ट्याङ्की ल्याउँदाखेरि पनि खानेपानीमा गर्नुभएको छ। र उहाँहरूको कार्यक्रम सकेर होइन हामीले औजारहरू पनि अघि सङ्खुवासभाबाट आउनुभएको थियो मानबहादुर आङदेम्बे लिम्बू, उहाँले पनि श्रमदानमा चाहिने औजारहरू दिइसक्नु भएको छ।
त्यो भन्ने जस्तै तपाईँको च्यानललाई हेरेर
अनि मेरो अकाउन्टमा आएका पैसाहरू चाहिँ म 24 घन्टा नकटाइकन चाहिँ मेयर साम्पाङको अभियानमा कसले लिड गर्नुहुन्छ उहाँलाई हस्तान्तरण गरिहाल्ने भन्ने छ।
आदरणीय दाजुभाइ तपाईँहरूलाई एउटा एउटा लागेको आशा सेयर गरिदिनु।
अघि राति मात्र युएसएबाट पठाउनु भएको त्यो के अरे मेरो पैसाहरू चाहिँ निकालेर मैले अघि दाईहरूलाई हस्तान्तरण पनि गरिसकेको छु खानेपानीको। अनि त्यसमा अब अर्को हाम्रो दाता पनि हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ, उहाँले हातमा भरि पैसा बोकेर बसिराख्नु भएको छ। मेयर साहब अहिले यहाँ उपस्थित हुनुहुन्न, भोलि यो सहयोग हामी फेरि मेयर साहबकोमा रिमाइन्ड गरेर उहाँको अगाडि यो सहयोगहरू फेरि पनि हस्तान्तरण गर्नेछौँ। भोलि त्यति बेला निराजन उपस्थित हुन सक्नुहुन्न, त्यसैले हामीले यो रेकर्ड चाहिँ राख्नै पर्छ भनेर पनि तयार भएका छौँ। अहिले हामी यहाँ सबै टिम छौँ, दिनेश दाई हुनुहुन्छ, यता राम भागो हुनुहुन्छ, यता हाम्रो जुझारु भाइहरू जीवन लिम्बू, क्षितिज राई, अनि सुम्निमा पारुहाङ साँझका चाहिँ म्यानेजर कार्यक्रमका सौरभ श्रेष्ठ। हाम्रो टिम चाहिँ जहिले कता न कता दिनभरि भेटघाट भइरहेको छ, काम गर्ने मान्छे एकै ठाउँ हुन्छौँ नै हामी। म सरसर्ती अब मेयर साम्पाङको अर्को अभियान श्रमदान अभियान एकदमै संसारैभरि चर्चामा छ, जसले गर्दा सुरुवात धरानबाट, श्रमदानको सुरुवात चाहिँ धरानबाट भएको हो भनेर चाहिँ हामीले हाम्रो संस्कार को चाहिँ वृद्धि पनि भइरहेको छ होइन। त्यो श्रमदानमा दिनभरि श्रमदान गर्नुहुने श्रमदाताहरूलाई खाना खुवाउनु पर्छ भनेर चाहिँ अहिले संसारैभरिबाट हेरिराख्नु भएको छ। निःशुल्क श्रमदान गर्ने, श्रमदान भन्ने बित्तिकै निःशुल्क भन्ने बुझिन्छ, उहाँहरूलाई खाना चाहिँ खुवाउनुपर्छ, खाजा खुवाउनुपर्छ भनेर जो विदेशमा हुनुहुन्छ उहाँहरूले प्रत्यक्ष रूपमा आफ्नो भौतिक शरीर ल्याउन सक्नुहुन्न, तर सहयोग चाहिँ पठाउनुहुन्छ। उहाँहरूले सहयोग पठाउनु हुने मध्येमा चाहिँ यहाँ निराजन राई हुनुहुन्छ हामीसँग, उहाँ चाहिँ धरान 11 निवासी हुनुहुन्छ। उहाँहरूले चाहिँ धरान खानेपानी सहयोग खानाको लागि भनेर भन्नुभएको छ, युकेबाट रहेछ। श्री धनप्रसाद राई, श्रीमती गीता कुमारी राई,
आमचोक छोङ्खा छोङ्खा
आमचोक छोङ्खा भोजपुर, हाल धरान 11।
होइन,
उहाँहरूको नाम एकपल्ट पनि म फेरि दोहोऱ्याउन चाहन्छु। श्री धनप्रसाद राई, श्रीमती गीता कुमारी राई, आमचोक छोङ्छा भोजपुर, छोङ्खा भोजपुर, हाल धरान 11।
छोङ्खा भोजपुर अनि बेलायत बसोबास,
उहाँ अहिलेको बसोबास चाहिँ उहाँ चाहिँ बेलायतमा हुनुहुँदो रहेछ होइन, बेल समेत घरमै बेलायत ग्रेसमा बस्नुहुँदो रहेछ।
बेलायत ग्रेस।
श्रमदाताहरूलाई खाना सहयोग भनेर चाहिँ उहाँहरूले चाहिँ 25,000 लिएर चाहिँ निराजन बसिराख्नु भएको छ। पुलको काम गरेर चाहिँ सहयोगीको रूपमा चाहिँ उहाँबाट ग्रेसबाट पठाउनु भएको सहयोगको लागि चाहिँ पुलको काम गरेर हामी अभियान टिमलाई बेहोर्नको लागि निराजन राई रेडी हुनुहुन्छ। त्योभन्दा अगाडि उहाँहरूले चाहिँ गोर्खाली चौतारा निर्माणमा पनि सहयोग गर्नुभएको रहेछ, एसडिएस गार्डनको लागि पनि सहयोग गर्नुभएको रहेछ, दुईवटा फलाइका सुम्निमा पारुहाङको मूर्तिको लागि पनि सहयोग गर्नुभएको रहेछ होइन।
र अहिले चाहिँ यो खानाको लागि 25,000 चाहिँ उहाँले चाहिँ आजको यो सहयोग चाहिँ खानाको रूपमा अमिना सिङ्गपले नै लिइदिनु भन्ने उहाँको मनसाय भएकोले गर्दा यो चाहिँ एकछिन यता बोकिदिनु पऱ्यो। अनि मैले लिएँ र यसको रसिद चाहिँ आदरणीय दाजु दिनेश बान्तवाले भाइलाई दिनुहुन्छ र म अलिकति भन्छु, त्यसपछि दिनेश दाई र निराजनले भन्नुहुन्छ।
ल हस् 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 हस्
यो खानाको 25,000 र अर्को खानाको पैसा पनि मसँग आइरहेको छ श्रमदाताहरूको लागि भनेर। भोलि चाहिँ म एकमुष्ट गरेर होइन, कुन डेटमा चाहिँ उहाँ दाताहरूले कुन डेटमा चाहिँ खाना खुवाउनु हुने हो त्यो सबै निर्णय गरेर भोलि हामी मेयर साहबको अगाडि चाहिँ यो सबै कुराहरू पारदर्शी रूपमा फेरि पनि के अरे खाना खुवाउने टिमलाई हामी हस्तान्तरण गर्छौँ। भोलि निराजन नहुने भएकोले हामीले यो रेकर्डहरू राखिरहेको हो। र दाजुले अब भाइले केही भनिदिनु न त, पर्दैन।
पर्दैन, तपाईँहरूले भन्नुभयो पर्दैन।
निराजनले केही भन्नुहुन्न, उहाँहरूको सहयोगले भनिरहेको छ होइन। श्रमदाताहरूलाई चाहिँ खाना खुवाउनुपर्छ, मेयर हर्क साम्पाङको अभियानलाई सघाउनुपर्छ सबैजनाले भन्ने कुराहरू उहाँको सहयोगले बोलिरहेको छ होइन। त्यसैले अब आज चाहिँ welcome ट्रस्टमा चाहिँ ढलाईको काम भइरहेकोले गर्दाखेरि यहाँ हुनुहुने सबैजनाहरू चाहिँ उहाँहरू युथहरू सबैजना चाहिँ उता जानुपर्ने भएकोले गर्दाखेरि हतारमा हुनुहुन्छ। त्यसैले दिनेश दाईले चाहिँ केही भनिदिनु न त।
हजुर, धन्यवाद बहिनी। म धेरै कुरा लामो गर्न चाहिनँ किनकि हाम्रो आज त्यो श्रम हुँदैछ, त्यस कारणले गर्दा हजुरहरूलाई विदित भइसकेको मिना सिङ्गलजीले सबै कुरो भनिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामी यहाँ भएर विभिन्न यो कोकाटुको लागि सहयोग गर्ने सहयोगी हातहरूलाई, श्रमदाताहरूलाई हाम्रो टिमको तर्फबाट, नगरको तर्फबाट धेरै धेरै धन्यवाद छ। तपाईँहरू छौँ र तपाईँहरूले हुनुहुन्छ, तपाईँहरूले सहयोग गर्नुभएको छ र हामी सफल भएका छौँ। काम गर्ने मान्छेले खानुपर्छ। यो चाहिँ उहाँहरूले यहाँ काम नगरिरहँदा, पाइप नबोकिरहँदाखेरि पनि उहाँहरूले ठुलो मनका धनीहरूले बाहिरबाट हामीलाई हाम्रो श्रमदाताहरूलाई खाना खानुमा सहयोग गर्नुभएको छ। उहाँहरूलाई हाम्रो टिमकै तर्फबाट धेरै धेरै धन्यवाद र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद। र अब आउने चाहिँ यो कोकाटुको पाइप अलिक पुगेको छैन, यसको लागि सम्पूर्ण धरानवासीहरूले चाहिँ सहयोगको अपेक्षा राखेको छौँ हामी, हाम्रो यो टिमले। किनकि म्याग्दी चाहिँ दार्जिलिङ चाहिँ उता पोखरा विभिन्न बाहिरबाट स्याङ्जाबाट पाइप सहयोग आइरहँदाखेरि हामी धरानेले पनि एक एकवटा पाइप सहयोग गर्ने हो कि भन्ने यहाँहरूप्रति मेरो अनुरोध छ। र मैले जहिले पनि भन्ने गर्छु, जबसम्म कोका टूको पानी पाइप पुरा हुँदैन तबसम्म म मेरो यो कुराहरूलाई चाहिँ भनिराख्नेछु, हजुरहरू समक्ष ल्याइरहनेछु। हजुरहरूको सहयोगको अपेक्षा राख्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।